प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधिबाट। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले यो साता जिल्ला प्रहरी कार्यालय मोरङ र सुनसरीको निरीक्षण भ्रमण गर्नुभएको छ। मङ्सिर 22 र 24 गते निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा सम्पूर्ण शाखाहरूको निरीक्षणका साथै कार्यरत प्रहरी अधिकृत तथा जवानहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले जस्तोसुकै कठिन परिस्थिति र चुनौतीहरूको समेत सहज रूपमा सामना गरी दबाव, प्रभाव र प्रलोभनमा नपरी व्यक्तिगत हितभन्दा माथि उठेर सङ्गठनको गरिमालाई सदैव उच्च राखी नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभएको छ। प्रहरीको दैनिक काम कारबाहीलाई चुस्त दुरुस्त बनाई शान्ति सुरक्षा प्रभावकारी बनाउन, खुल्ला सिमानाको कारण हुने विभिन्न आपराधिक गतिविधि, चोरी, तस्करी, लागु औषधको ओसार पसारका घटनाहरूलाई नियन्त्रण गर्न कडाइका साथ चेक जाँचको व्यवस्था मिलाउन तथा कार्यालयमा आउने सेवाग्राहीहरूको पीरमर्कालाई प्राथमिकतामा राखी प्रविधि मैत्री नागरिक सेवा प्रदान गर्न निर्देशन दिनुभएको छ। यसैगरी भित्री ग्रामीण बस्तीहरूमा बसोबास गर्ने नागरिकहरूको समस्या पीरमर्काको सुनवाई गर्न तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी बनाउनका साथै आगामी निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन आफ्नो पदीय जिम्मेवारी अनुसार त्रुटिरहित तौरले कार्य गर्न निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा प्रदेश प्रहरी प्रमुख घिमिरेलाई जिल्ला प्रहरी प्रमुखहरूले समग्र जिल्लाको शान्ति सुरक्षाको बारेमा अवगत गराउनु भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले स्थानीय सञ्चारकर्मीहरूसँग भेटघाट तथा परिचयात्मक कार्यक्रम गर्नुभएको छ। मङ्सिर 25 गते कार्यक्रमका बीच घिमिरेले उपस्थित सञ्चारकर्मीहरूसँग भेटघाट तथा परिचयात्मक कार्यक्रममा प्रहरीको दैनिक काम कारबाहीलाई निरन्तरता दिँदै अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा कोशी प्रदेश प्रहरी सबल र सक्षम रहेको बताउनुभयो। उहाँले कोशी प्रदेशमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अनुसार सचेतनामूलक कार्यक्रमलाई तीव्रता, ट्राफिक व्यवस्थापन, भन्सार छली चोरी निकासी नियन्त्रण, लागु औषधको प्रयोग र ओसार पसार नियन्त्रणमा कडाइका साथ प्रहरी परिचालन गरिने बताउनुभयो। उहाँले भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूबाट विविध विषयमा उठेका जिज्ञासाहरूलाई प्रश्न पार्नुभएको थियो भने अपराध नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सञ्चार माध्यमको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने हुँदा सबैको साथ र सहयोगको आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले उपस्थित सञ्चारकर्मीहरूलाई स्वागत गर्नुका साथै कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। मङ्सिर 9 गतेबाट सञ्चालन भएको 34औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान यही मङ्सिर 24 गतेसम्म विभिन्न सचेतनामूलक कार्यक्रमका साथ सम्पन्न भएको छ। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ, लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने मूल नाराका साथ सञ्चालन भएको उक्त अभियानमा घरेलु हिंसा विरुद्धको सचेतना, महिला तथा बालबालिका विरुद्ध हुने हिंसा, बालविवाह, बहुविवाह, यौन दुर्व्यवहार, दाइजो प्रथा, लैङ्गिक हिंसा, पीडितहरूसँग भेटघाट तथा परामर्श, साइबर अपराध विरुद्ध विभिन्न रचनात्मक एवं सन्देशमूलक कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन भएको थियो। महिलामाथि हुने शारीरिक, मानसिक, आर्थिक तथा लैङ्गिक हिंसाको अन्त्य गरी महिलाहरूलाई शिक्षा तथा आर्थिक क्षेत्रमा सबल, सक्षम र आत्मनिर्भर बनाउन लैङ्गिक हिंसा विरुद्ध कोशी प्रदेशका विभिन्न स्थानहरूमा सचेतनामूलक कार्यक्रमहरू गरिएको थियो भने इलामको इलाका प्रहरी कार्यालय पशुपति नगरले परिवारको संरक्षणको अभावमा दयनीय अवस्थामा रहनुभएकी 82 वर्षीय वृद्ध महिलालाई उद्धार गरी आफन्तको जिम्मा लगाएको थियो।
महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय अभियानमा कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा 463 भन्दा बढी स्थानहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको थियो, जसबाट 18,672 भन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका थिए। कोशी प्रदेशमा भएका कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा सहेर र हेरेर नबसौँ, बेलैमा उजुरी गरौँ भन्ने आह्वानका साथ लैङ्गिक हिंसा सम्बन्धी कुनै उजुरी वा सूचना दिनु परेमा नेपाल प्रहरीको 100 वा बालबालिका खोज तलास समन्वय केन्द्रको 104 नम्बरमा सम्पर्क गरौँ भन्ने कुरा प्रचार गरिएको थियो। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी जवान पदमा 2082 साल असोज 10 गतेको विज्ञापन अनुसार दरखास्त दिएका आवेदकहरूको भर्ना छनौट प्रक्रिया सुरु भएको छ। कोशी प्रदेश प्रहरी तालिम केन्द्र तथा जिल्ला प्रहरी कार्यालयहरूमा प्रहरी जवान पदको लागि आवेदन दिएका आवेदकहरूको यही मङ्सिर 22 गतेबाट पुस 2 गतेसम्म कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा छनौट प्रक्रिया सुरु भएको छ। आवेदकहरूको पहिलो चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण र तेस्रो चरणमा लिखित परीक्षा र चौथो चरणमा मौखिक परीक्षा लिइनेछ। कोशी प्रदेशमा प्रहरी जवान पदका लागि पुरुष 2105 जना र महिला 1104 जना गरी कुल 3209 जनाले दरखास्त दिएका छन्। भर्ना छनौट कार्यमा लोकसेवा आयोगको कार्यालयबाट समेत प्रतिनिधि रहेका र पारदर्शी रूपमा छनौट प्रक्रिया सञ्चालन भइरहेको हुँदा कोही कसैले जागिर लगाइदिन्छु भनी या मेरो मान्छे छ भनी झुट्टा आश्वासन देखाई रकम माग गरेमा वा लेनदेन समेत गरिसकेको भएमा नजिकको प्रहरी कार्यालय अथवा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन हुन सम्बन्धित सबैमा सूचित गरिन्छ। अब अपराध समाचार। मोरङको लेटाङ नगरपालिका 2 की 12 वर्षीय अंशु गौतमको हत्यामा संलग्न व्यक्तिलाई घटनाको करिब 2 महिनापछि जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गर्न सफल भएको छ। प्रहरीको विज्ञ अनुसन्धान टोलीको सक्रियतामा लामो खोज तथा अनुसन्धान पश्चात हत्यामा संलग्न रहेका लेटाङ 2 का 59 वर्षीय पदम बहादुर अधिकारीलाई मङ्सिर 19 गते पक्राउ गरी सार्वजनिक गरिएको हो। असोज 21 गते अपराह्न 2 बजे कोही कसैलाई जानकारी नगराई अंशु गौतम घरबाट आफू खुसी हिँडेकी थिइन्। घर फर्की नआएपछि भोलिपल्ट उनका बुवा नवीन गौतमले छोरी हराएको भनी खोज तलासको लागि इलाका प्रहरी कार्यालय लेटाङमा हुलिया निवेदन दिएका थिए। प्रहरीले खोज तलासलाई तीव्रता दिने क्रममा पीडितको आफन्त, स्थानीय र नेपाली सेना समेतको सहयोगमा नजिकै रहेको जंगलमा खोजी गरेको थियो भने शङ्कित व्यक्तिहरूसँग सोधपुछ तथा निगरानी जान सक्ने सम्भावित स्थानहरूमा निरन्तर रूपमा खोज तलास गरिरहेको थियो।
यो जिल्ला मोरङ लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी बस्ने नवीन गौतमको छोरी 12 वर्षकी अंशु गौतम हो। उहाँ चाहिँ लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत हो। यो आश्विनको 21 गते अन्दाजी 2 बजे चाहिँ अंशु गौतम घरबाट कोही कसैलाई नसोधिकन बाहिर निस्केकी भन्ने सूचना थियो। त्यसपछि यो 22 गते 21 गते हराएपछि 22 गते चाहिँ प्रहरीकोमा हुलियासहितको परिपत्र अंशुको बुवाले आएर हुलियासहितको परिपत्र हामी प्रहरीलाई दिनुभयो। त्यसपछि इलाका प्रहरी कार्यालय बुधबारेबाट र प्रहरी इलाका प्रहरी चौकी बुधबारेबाट र इलाका प्रहरी कार्यालय लेटाङबाट अनुसन्धान प्रारम्भिक रूपमा आरम्भ भएको अवस्था हो।
सोही क्रममा कार्तिक 7 गते लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनमा पहिचान नभएको सडी गलेको अवस्थामा कम्मरभन्दा तल र टाउको मात्र रहेको लास फेला परेको थियो। घटनास्थलमा फेला परेको चप्पल, कालो हाफ प्यान्ट र कालो घडी अंशु गौतमको नै भएको भनी मृतकका बुवा नवीन गौतमले पुष्टि गरेका थिए। छिमेकीहरू, घटनास्थल वरपरका मानिसहरू, वनमा घाँस दाउरा काट्ने व्यक्तिहरूसँग सोधपुछ तथा शङ्कित व्यक्तिको निगरानी तथा सीसीटीभी फुटेज र सङ्कलन भएका सबुत प्रमाणहरूको आधारमा पदमबहादुर अधिकारी नै घटनामा संलग्न व्यक्ति रहेको पुष्टि भएसँगै उनलाई पक्राउ गरिएको हो।
25 गते हामीले यो स्थानीय मानिसहरू, नेपाल प्रहरीका सदस्यहरू र नेपाली आर्मी समेतको टोलीले चाहिँ जङ्गल पनि सर्च गरेको अवस्था थियो र हामीले त्यसपछि कन्टिन्युसली सम्बन्धित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूको सोधपुछ र अनुसन्धानको कार्य हामीले अगाडि बढाएको अवस्था थियो। र यसमा कार्तिकको 7 गते र 1 बजेतिर घाँस काट्ने 3 जना मानिसहरू चाहिँ यो लोचन साई सहितका 3 जना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भनेर जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा यो धरानमा घोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था थियो र त्यो सँगसँगै हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पनि अरू डिएनए परीक्षणको लागि हामीले पठाएको अवस्था थियो।
पक्राउ परेका अधिकारीले अंशु गौतमलाई असोज 21 गते दिउँसो स्कुल नजिकै खेलिरहेको अवस्थामा फेला पारी निजले बालिकालाई फकाई फुलाई जंगलमा लगी जबरजस्ती करणी गरी घाँटी थिची धारिलो हतियार प्रयोग गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका अधिकारीको जिल्ला प्रहरी कार्यालय मोरङबाट आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ। सुनसरीको रामधुनी नगरपालिका 2 का सिटी रिक्सा चालक 45 वर्षीय दिनेश कुमार चौधरीलाई गोली प्रहार गरी हत्या गरेको घटनामा संलग्न रहेका 7 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको छ। असोज 25 गते साँझ रामधुनी नगरपालिका 2 कर्मनिया टोल स्थित भित्री सडकमा अपरिचित व्यक्तिहरूले चौधरीलाई गोली प्रहार गरी हत्या गरेको घटनाको करिब 2 महिनासम्मको लामो अनुसन्धान पश्चात घटनामा संलग्न रहेका उक्त समूहलाई पक्राउ गरी मङ्सिर 21 गते सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा रामधुनी नगरपालिका 1 का 43 वर्षीय राजेश भन्ने राजकिशोर शाह, 40 वर्षीय नन्दकिशोर शाह, भोक्रा नरसिंह गाउँपालिका 5 का 34 वर्षीय मोहम्मद इमरान मिया, देवानगञ्ज गाउँपालिका 4 का 37 वर्षीय गियास मन्सुरी, देवानगञ्ज 5 का 25 वर्षीय मिथिलेश यादव, सप्तरी राजविराज नगरपालिका 16 का 28 वर्षीय अंकित शाह र राजविराज 9 का 28 वर्षीय प्रिन्स कुमार दास रहेका छन्। अनुसन्धानको क्रममा मृतक दिनेश कुमार चौधरी धामी झाँक्री भएको र तन्त्र मन्त्र गरी लामो समयदेखि परिवारका सदस्यहरूलाई बिरामी बनाई दुःख हैरानी दिएको भनी राजकिशोर शाह र नन्दकिशोर शाह समेतले योजना बनाई मोहम्मद इमरान मिया लगायतका व्यक्तिहरूसँग रकम लेनदेन गरी दिनेश कुमार चौधरीलाई गोली प्रहार गरी हत्या गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ।
रामधुनी नगरपालिका वडा नम्बर 2 कर्मनिया टोल स्थित एकजना सिटी चालक घोप्टो परेको अवस्थामा रहेको छ भन्ने, रगतमय रहेको छ भन्ने जानकारी प्रहरीलाई आइसकेपछि प्रहरी त्यहाँ पुगेर हेर्दाखेरि एउटा सिटी र सिटीको नजिकै एकजना पुरुष व्यक्ति मृत अवस्थामा, लडेको अवस्थामा र मृत भइसकेको अवस्थामा भेटिन्छ र त्यसलाई प्रहरीले हाम्रो विभिन्न क्राइम सिन अफिसरदेखि लिएर म लगायत इलाका प्रहरी कार्यालयका डिएस साहब, इन्सपेक्टर साहबहरू समेतको टोली घटनास्थलमा पुगिसकेपछि हामीले कानुनी प्रक्रिया पुरा गरी मृतकलाई स्थानीय रोबरमा हाम्रा जति पनि कानुनी प्रक्रिया पुरा गर्नुपर्नेहरू गरिसकेपछि हामीले पोस्टमार्टमको लागि बिपिकेएच घोपामा पठाएका थियौँ। को कसले चाहिँ संलग्न छ त यो अपराधमा भन्ने सन्दर्भमा हाम्रो यो 2 महिनाको अनुसन्धान पश्चात विभिन्न स्थानीय व्यक्तिहरूकोसँग बुझ्ने कार्य, घर परिवारसँग र प्राविधिक पक्षहरूलाई विश्लेषण गरी हाल हामी आएर तथ्यगत रूपमा आइसकेका छौँ। लामो समयसम्म परिवारका सदस्यहरूलाई तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग को सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु।
घटनामा संलग्न रहेका उनीहरूको सम्मानित सुनसरी जिल्ला अदालतबाट कर्तव्य ज्यान कसुरमा म्याद थप गरी आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ।
सुनसरीको दुहबी नगरपालिका 4 का 48 वर्षीय सकिल मियालाई कुटपिट गरी हत्या गरेको आरोपमा सोही स्थानका 22 वर्षीय जीवन गोस्वामी र 37 वर्षीय सन्तोष कुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। मङ्सिर 23 गते राति 10:30 बजेको समयमा दुहबी 4 स्थित एक आपसमा वादविवादको क्रममा कुटाईबाट घाइते भएका सकिल मियाको विराट मेडिकल कलेज टिचिङ अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको थियो। घटनामा संलग्न रहेका गोस्वामी र शाहलाई इलाका प्रहरी कार्यालय दुहबीले पक्राउ गरी आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते इलाम जिल्ला स्थित विभिन्न सरकारी कार्यालय, प्रहरी बिट, अन्य कार्यालयका भवनहरू तोडफोड तथा आगजनी गर्ने तथा प्रहरी कर्मचारीहरूलाई गाली गलोज र गरी ढुङ्गामुढा प्रहार गर्ने कार्यमा संलग्न रहेका 15 जनालाई जिल्ला प्रहरी कार्यालय इलामले पक्राउ गरेको छ। घटनाको बेला स्थानीयहरूले मोबाइलबाट खिचेको फोटो, भिडियो र सामाजिक सञ्जालमा फैलिएको फोटो तथा भिडियोको आधारमा पहिचान गरी खोज तलासको क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिहरूको आपराधिक उपद्रव सम्बन्धी कसुरमा आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ। यो साता लागु औषध गाँजाको ओसार पसारलाई नियन्त्रण गर्न परिचालन भएको मोरङको इलाका प्रहरी कार्यालय सिजुवाले चेक जाँचको क्रममा रतुवामाई नगरपालिका 1 स्थितबाट 678 किलोग्राम लागु औषध गाँजा बोकेको प्रदेश 1 01 001 ख 3825 नम्बरको ट्रक सहित धनकुटा शहीद भूमि गाउँपालिका 2 का समेल राई र शहीद भूमि 1 का विक्रम विसुङ्खेलाई नियन्त्रणमा लिएको छ। यसैगरी इलाका प्रहरी कार्यालय धरानले धरान 13 स्थित साबिर ग्यारेजबाट 149 किलोग्राम गाँजासहित धनकुटा साँगुरीगढी गाउँपालिका 4 का इन्द्र लिम्बू, जिप्सन लिम्बू र ग्यारेज सञ्चालक भारतका साबिर आलमलाई गाँजा ओसार पसारमा प्रयोग भएको मे 1 ज 2018 नम्बरको बोलेरो सहित र धरानका मौसम राईलाई 11 किलोग्राम गाँजासहित नियन्त्रणमा लिएको छ। चेक जाँचकै क्रममा हरिनगर गाउँपालिका 2 का कैला अन्सारीलाई 61 किलोग्राम गाँजासहित र 19 किलोग्राम गाँजासहित कोशी गाउँपालिका 6 का रामनाथ यादव र भारत बिहारका भूषण कुमार यादवलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले नियन्त्रणमा लिएको छ। यसैगरी इलाका प्रहरी कार्यालय रङ्गेलीले रङ्गेली नगरपालिका 8 स्थित खेतमा परालले छोपेर लुकाई छिपाई बेवारिसी अवस्थामा राखेको 921 किलो 66 ग्राम गाँजा बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागु औषध ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 31 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट 87 ग्राम 100 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित तथा निषेधित औषधि ट्याब्लेट 2371वटा, 1297वटा क्याप्सुल र एम्पुल 23वटा बरामद गरेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले सिन्धुपाल्चोकका 34 वर्षीय दावा लामा हेल्मोलाई 58 ग्राम 14 मिलिग्राम लागु औषध ब्राउन सुगर सहित विराटनगर 15बाट पक्राउ गरेको छ भने सुनसरीको इलाका प्रहरी कार्यालय इटहरीले भारत बिहारका 30 वर्षीय सुरज कुमार सोनी र 25 वर्षीय केशव कुमार सोनीलाई 13 ग्राम 440 मिलिग्राम ब्राउन सुगर सहित र अस्थायी प्रहरी पोस्ट तिनकुनेले धरान 4 की प्रमिला राई र धरान 8 का टेकबहादुर तामाङलाई ट्रामोल 1120 क्याप्सुल, स्पास पेन 1110 ट्याब्लेट र नगद 1,47,600 रुपियाँ सहित पक्राउ गरेको छ। लागु औषध सहित पक्राउ परेका उनीहरूको आवश्यक थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको।
सुतेरै बस्नुहोस्, सुतेरै बस्नुहोस्। महारानी, आफ्नो बुढोको पेटमा अन्न पऱ्यो कि परेन सोध्नु पर्दैन?
आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छु त तर ल्याइदिउ।
खान्न तै खा, झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो चुवाक देखेको? चुवाक भनेको के? दामी के दामी। आम्मा तिम्रो
यति बेला आउनु छ?
अनि कुन लवस्तरीसँग मस्केको? जाऊ त्यसको घरमा गएर बस, किन घर आउनु पर्यो तिमीले?
तेरो घर हो यो, मेरो घर हो। त चाहिँ जा, निस्किहाल, निस्किहाल।
ए ए उठ्न, ए उठ भने।
होइन के भो? अरे शिव शिव शिव,
कानमा कपास राखेर सुतेको छेस् अनि के भयो के भयो भन्छेस्।
आफू त घ्वार घ्वार घुरेर सुतेपछि मैले कानमा कपास कोद्नु परेन त? के भयो?
पहिले पहिले तैँले मलाई कुटेर म रातभर रुन्थेँ, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु म।
होइन जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ?
अनि पहिले पहिले मैले रक्सी धोकेर आउँदाखेरि त कति कराउँथिस्, तैँले कुटेर मैले रक्सी खान छोडेँ होइन। म गएर आउँछु म।
हे पर्दैन, खुरुक लाएर सुत सुत।
उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने?
कसरी सुत्ने रे? यी काना कपास कोद्ने, खुरुक्क लाएर सुत्ने।
बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ।
हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटहरूलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।